नेपाललाई माया गर्छौँ। यसकारण हामी कुनै पनि कार्यक्रम नेपालको राष्ट्रिय गानबाट सुरु गर्न चाहन्छौँ। हाम्रो प्रार्थना भइसकेको छ। आउनुहोस्, हामी सबैजना यो समयमा राष्ट्रिय गानमा साथ दिन गइरहेका छौँ। हामी नेपालको राष्ट्रिय गानमा सरिक हुन गइरहेका छौँ।
पुरुष एकातिर आउनु त, पुरुष एकातिर।
दाजुभाइको एउटा लाइन अनि दिदीबहिनीको एउटा लाइन हामी बस्नेछौँ। सबभन्दा अगाडि बडियापाल गाउँपालिकाको इसाई समाजको ब्यानर हुनेछ। तपाईँहरू हिँड्दा एकदमै टाँसिएर नहिँड्नुहोस्। अहिले हाम्रो लाइन
माथि माथि सबै माथि फेरि बाजा गाजा कसैले नलिनु।
बाजा सुनसान भयो।
दुई तिनवटा डिजे, दुईटा डिजे चाहिँ भनेको एउटा अगाडि एउटा पछाडि एउटा।
अहिले हामी उपस्थित रहेको बौरी उठाइको उपलक्ष्यमा हामी शान्तिको अभिवादन गर्न गइरहेका छौँ। हामी सबैजना
आशिष अगाडि।
भाइ जय मसीह।
मेरी।
आदरणीय दर्शकवृन्द, हामी कर्णाली 24 स्वागत गर्दछौँ। आज गेरुवा गाउँपालिकामा गेरुवा इसाई समाजको आयोजनामा गेरुवा गाउँपालिकाका प्रभु येशू ख्रीष्टको पुनरुत्थान हुनुभएको दिनमा आज इस्टर शुभ पुनरुत्थानको दिवसमा शान्ति पदयात्रा र्याली सुरु गरिरहेका छौँ। अनि हामी गेरुवा गाउँपालिकाको वार्ड नम्बर 3 शान्ति बजारमा रहेको बालुवाटारदेखि सुरु भएर गेरुवा गाउँपालिका वार्ड नम्बर 3 को शान्ति बजारको बस पार्कमा हामी यो सङ्गतिमा अनि प्रेरित हुँदैछ। यसरी हामी आज हाम्रो इस्टर र्याली सुरु भएको छ। प्रभु येशू ख्रीष्ट जन्मेर मानव जातिको लागि मर्नुभयो र अनि तेस्रो दिनमा बौरी उठ्नुभएको दिनलाई आज हामी शुभ पुनरुत्थानको दिन र आनन्दको दिन र सिङ्गो मानव जातिलाई उद्धार दिनको लागि जीवित हुनुभएको परमेश्वरको पुनरुत्थानको दिनमा हामी इस्टर र्याली गरिरहेका छौँ। शान्ति पदयात्रा र्याली सुरु गरिरहेका छौँ। यहाँनिर हामी देख्दैछौँ यो लाइन गेरुवा इसाई समाज, गेरुवावासीहरू प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने र उहाँका प्रियजनहरूको यो र्याली हो। अनि यहाँ आज यस ठाउँमा हाम्रो गेरुवा गाउँपालिकामा प्रभु येशू ख्रीष्टले सबै गेरुवावासीलाई शान्ति र आनन्द दिनुभएको होस्, हाम्रो देशमा शान्ति आएको होस्, हाम्रो देशमा अनि असल तरिकाले देशको राज्य शासन राज्य प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू चुन्न सकेका हौँ र असल तरिकाले यो देशलाई चलाउन सकौँ र प्रभुको यस देशबाट महिमा भएको होस् भन्ने हामी अब कामना र प्रार्थना गर्दछौँ। हामी देखिरहेका छौँ यो शान्ति बजारमा इस्टर र्याली यो पदयात्रा गरिरहेका छौँ। अब हामी यो शान्ति बजारको बस पार्कको फिल्डमा हामी गएर सङ्गतिमा यो प्रेरित हुनेछ र हामी कर्णाली 24 ले पनि यसरी आज यो अवसर पायो र यो अनि न्युज बनाउन पाउँदा धेरै हामी खुसी छौँ। प्रभुलाई धन्यवाद भएको होस् र यस देशमा शान्ति र आनन्द आएको होस्। हवस्, धन्यवाद।
आज इस्टर सन्डे वैशाख 4 गते प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा मानव बनेर उहाँ आउनु भएर अनि क्रुसमा मृत्यु भएर तेस्रो दिनमा उहाँ जीवित हुनुभएको उपलक्ष्यमा बाँसगढी नगरपालिका एरिया इसाई समाज बर्दियाद्वारा आयोजित शान्ति पदयात्रा र्याली इस्टर सन्डे र्याली सुरु हुँदैछ। धन्यवाद छ। तपाईँले देख्नुहुन्छ इस्टर र्यालीको कार्यक्रम धुमधामसँग मनाइँदैछ। अनि अब हामी प्रार्थना गरेर सुरु गर्नेछौँ।
सुन्नु, तपाईँले जुनसुकै ठाउँमा हाइलाइट भयो भने यताउति सबै बजारहरू सबै हाइलाइटहरू गर्ने कि जम्मै के?
पुरै खिच्ने?
2 घन्टाको लागि तपाईँ देखाउनु।
के जना जस्तै। ल प्रार्थना गरौँ।
प्रार्थना गरेर सुरु गर्नेछौँ अब हामी।
देखाउने मात्रै हो, देखाउने मात्रै हो।
हामी प्रार्थना गर्नेछौँ, त्यसपछि हामी सुरु गर्नेछौँ। सर्वशक्तिमान यहोवा परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ। अब हामी यस ठाउँबाट आज शान्ति र्याली
तपाईँलाई दिन्छौँ प्रभु, साथ सबै कुरा तपाईँको हातमा राख्छौँ।
आजको शान्ति
सबै परिवारलाई
तपाईँलाई महिमा अनि आदर गर्छौँ। धन्यवाद छ। सारा वातावरणहरूलाई तपाईँको हातमा राख्छौँ। तपाईँलाई नै महिमा होस्। सबै कुराको लागि धन्यवाद भन्छौँ, धन्यवाद भन्छौँ। र यो शान्ति र्याली इस्टर सन्डे प्रभु येशू मृत्युबाट अनि बौरी उठ्नु भएको, मृत्युलाई जितेर उठ्नु भएको हामी घोषणा गर्दै अब यो सुरु गर्दछौँ येशू प्रभुको नाममा।
जाउन बनाए उहाँले यार।
एकदमै गीतको साथमा, नाचको साथमा। हाम्रो भाइ हाई गर्दै हुनुहुन्छ। येशू बौरी उठ्नुभएको भन्नुभएको छ। ल, कस्तो लागिराखेको छ भाइ?
राम्रो लागिरहेको छ आज।
र तपाईँ किन आज यो लाइनमा तपाईँ हुनुहुन्छ?
आज प्रभु येशू ख्रीष्ट बौरी उठेको दिन, सबैले यो कुरो थाहा पाउनुपर्छ भनेर नि हामीले चाहन्थ्यौँ।
उहाँले भन्दै हुनुहुन्छ, येशू प्रभुको बारेमा चाहिँ मानिसलाई बताउनको निम्ति भनेर भनिराख्नु भएको छ। बडो रमाइलोको साथमा मैले यहाँ नाचिरहेको व्यक्तिसँग मैले सोध्छु, तपाईँ किन आज यसरी नाच्दै गाउँदै यसरी किन गरिराख्नु भएको छ?
आज येशू ख्रीष्टको पुनरुत्थान दिन, म एकदमै खुसी छु। हालेलुया!
येशूको पुनरुत्थान भएको कारणले बडो एकजना बुढी आमा पनि बडो जोस प्रकारले नाचिराख्नु भएको छ। आज धेरै साथीहरूले लाइभ गरिराख्नु भएको छ। विश्वभरिमा भएका येशूमा विश्वास गर्ने मानिसहरूले आजको दिन येशू बौरी उठ्नुभएको दिन भनेर अहिले हामी देख्दैछौँ। अहिले यो र्‍याली घुमेसरी यो र्‍यालीमा हुनुहुन्छ।
येशू ख्रीष्टको पुनरुत्थानको दिन भएको कारणले हामी शान्ति र्‍यालीमा आएका छौँ आज।
परमेश्वरको महिमा, परमेश्वरको प्रशंसा गर्नलाई।
अर्को एकजना अङ्कल हुनुहुन्छ, उहाँ पनि प्लेकार्डबाट यो सन्देश दिइराख्नु भएको छ, फेरि पाप नगर। एकजना सानो नानुले पनि बोक्नु भएको छ प्लेकार्ड, येशू ख्रीष्ट बलिदानको पाठो हुनुहुन्छ भन्ने कुरा उहाँले सानो नानुले चाहिँ बोक्नु भएको छ। प्रभु येशू ख्रीष्ट बौरी उठेको उत्साह मनाउँदैछौँ भनेर भनिराख्नु भएको छ। यो गेटमा र्‍याली आइपुगेको छ। यो र्‍याली निकै लामो छ, अगाडि बसिसकेको छ। हामी चोकमा आइपुगेका छौँ। हामी बजार प्रतिक्रिया लिने गर्छौँ। अनि आज किन यसरी यो र्‍याली भइराखेको छ?
आज प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभएको दिन भएको कारणले गर्दाखेरि हामी प्रत्येक ख्रीष्टहरूले उहाँको सुसन्देशको लागि हामी यसरी र्‍याली गर्दछौँ।
साथमा र्‍याली गर्दै हुनुहुन्छ। यो एउटा जोस हो, यो एउटा उत्साह हो। त्यसकारण कुनै कुराले पनि छेक्न सक्दैन। नाचिराख्नु भएको छ दर्शकहरू, कति उत्साहित हुनुहुन्छ। घाम चर्को लागिराखेको छ र कतिजनाले छाता ओढेर पनि जस र्‍याली गर्दै हुनुहुन्छ। तपाईँले देखिराख्नु भएको छ, घाम चर्को छ। यो बिहानको समय भए तापनि चर्को घाम लागिरहेको छ र अहिले छाता ओढ्दै उसको झन्डा छ, माइक बज्दैछ, बाजा बज्दैछ। अगाडि युवाहरू हुनुहुन्छ, बडो सजिएर आफ्नो भेष। उहाँ पास्टरनी आमा हुनुहुन्छ, येशूको चिहान रित्तो छ भन्ने सन्देश दिइराख्नु भएको छ। र अनि पास्टर बुवा हुनुहुन्छ, उहाँले "Jesus loves you" भनेर तपाईँलाई सन्देश दिँदै हुनुहुन्छ। ल, उत्सवमा अङ्कल हुनुहुन्छ, उहाँ पनि बडो जोसको साथमा हुनुहुन्छ। ल, मैले
बौरी उठ्नुभएको र नयाँ सालको उपलक्ष्यमा।
यहाँले देखिराख्नु भएको छ।
धेरै धेरै धन्यवाद राम। आज सूचनाहरू उहाँले लिइराख्नु भएको छ। धेरै धन्यवाद। जतिजना अनलाइनबाट हेरिराख्नु भएको छ, तपाईँलाई स्वागत भन्दछु।